Hello, welcome to my mini vlog है। आज चाहिँ म फिल्ड जाँदैछु, मस्त घाम लागिरहेछ हो। भ्याक्सिन लगाउन जाँदैछु। आज चाहिँ ईदको सार्वजनिक बिदा दियो है, तर हाम्रो चाहिँ बिदा भ्याक्सिनको दिन पनि, बिदाको दिन पनि भ्याक्सिन चल्छ। जस्तो सुकै आपद विपद जेसुकै भए पनि भ्याक्सिन चाहिँ चल्छ है। अनि त्यसपछि म हिँडेँ, हाम्रो बडा स्तम्भ पुगेँ। त्यसपछि
ठ्याक्क कुदिरहेको थियो हो म बाइक कि हाम्रो खगेन्द्र दाई जानु हुँदै रहेछ घर। बाइकमा त एकैछिनमा पुगिन्छ, हिँडेर 1 घन्टा लाग्छ, के गर्नु। अनि म्याङलुङ जाने भन्नुभएको होइन दाइ?
जाने।
ए, तल घर गएर आएर कसलाई?
एउटा भएर आमालाई ल्याइदिएर आइज भनेको ल्याएन नि, दिपकलाई पठायो कि।
अँ।
अनि त्यहाँ दिपकसँग तिनजना हुन्छ क्या।
त्यसपछि दाइसँग चढेँ म बाइकमा। यस्तो धुलो धुलो छ, घाम छ, के गर्नु र, खोपमा जानु पर्यो। जस्तो सुकै आँधी बेरी आओस्, भुइँचालो जाओस्, पानी परोस्, जेसुकै भए पनि खोप चाहिँ चल्छ। छुट्टीको दिन भए पनि चल्छ, शनिबार भए पनि चल्छ भ्याक्सिन चाहिँ। त्यसै नेपाल सरकारको P1 प्रोग्राममा पर्दैन नि है, के गर्नु, जानु पर्यो। दाइसँग गफ गर्दै म चाहिँ गफ हान्दै थिएँ पछाडि बसेर। बाटो अप्ठ्यारो छ, धुलो मैला छ, के गर्नु, गयौँ। धन्न दाइलाई भेटेँ, नत्र म हिँडेर 1 घन्टा लाग्थ्यो है ओह्रालोमा, 1 घन्टामा पनि पुगिँदैन। बाइकमा चाहिँ 15 मिनटमा पुगिन्छ। सल्लाह गाडी छ है, पुरै सल्लाह गाडी छ। अब चाहिँ म पुग्न आँटेँ मेरो खोप केन्द्र है। यहाँसम्म मलाई दाइले छोडिदिनु भयो। त्यसपछि म एकछिन रेस्ट गरेँ।
कोही आउनुभएको छैन क्या हो आज? खोप बोजू, खोप आज 18 गते यहाँ चल्छ नि। हजुर।
कुखुरा यति धेरै छन् हो, चारो खाइरहेछन्। अनि बल्ल आइपुग्नु भयो एकजना, अनि मैले इन्ट्री गर्न थालेँ। रजिस्ट्रेसन गर्नु पर्यो। यति धेरै पिम्पल्स आइरहेछ हो मेरो चाहिँ, पिम्पल्स अनि पिम्पल्सको स्कारहरू यति धेरै छ फेसमा, के गर्ने होला र, केही गरे जाँदैन। बुढेसकाल लागिसक्यो, पिम्पल्सले चाहिँ छोडेन, तर पनि केही छैन, चन्द्रमामा पनि दाग हुन्छ है हल्का, त्यसमा मलाई केही दुख्नु छैन। अनि अब बच्चा चाहिँ एकजना हो यो केन्द्रमा, तर एउटा बच्चा भए पनि काम चाहिँ कति धेरै हुन्छ के। अब भ्याक्सिनकै हेर्नु पऱ्यो, सबै ब्याच नम्बर, एक्सपायरी डेटहरू हेर्नु पऱ्यो, पिपिएमहरू हेर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ ट्यालीमा, कार्डमा है। अनि टाइम लाग्छ है, टाइम लाएर मजाले हेर्नु पऱ्यो, के गर्नु। त्यस्तै छ। भिडियो खिचिदिने मान्छे पनि कोही नभएर भित्तामा अडाइरहेको छु। बच्चालाई भ्याक्सिन लगाइदिनलाई रेडी भएँ म। पुरा डराइरहेको छ हौ नानी चाहिँ, के गर्नु, लगाइदिनै परेको छ। भ्याक्सिन लगाइदिएँ। आज चाहिँ उसको एमआर सेकेन्ड अन्तिम थियो नि त भ्याक्सिन, एमआर सेकेन्ड र टिसिभी पाउँछ, दुईवटा भ्याक्सिन पाउँछ। त्यत्तिकै केटाकेटीहरू पनि आए हो एकछिन, भ्याक्सिन लगाएको डराइ डराइ हेरिरहेछन्। अनि अब जिएमसी पनि गर्नु पऱ्यो है, वेट हेर्नु पऱ्यो बच्चाको। हामीले हेऱ्यौँ बच्चाको वेट पनि। नानी चाहिँ डराएर रोयो एकछिन। अनि कार्ड मैले सबै भरेँ, कार्ड भरेपछि दिएँ।
बाई बाई गर न।
अनि नानीलाई बाई बाई गरेको डराएर।
रिसाएको हो? गएको अब म।
त्यसपछि आज एकजना मात्रै थियो बच्चा, उसलाई लगाइसकिसकेपछि म फर्केँ है। डाँडा काँडा हरियाली घाममा एक्लै भिडियो बनाउनु पनि अप्ठ्यारो भइरहेको थियो है। थोरै थोरै बनाएँ, बस्दै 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 आएँ। अनि ठ्याक्क देवी दिदीको घर आइपुगेँ।
लाउनु हुँदैछ है अचार हाल्नको लागि, अर्ग्यानिक, प्योर अर्ग्यानिक तितिरी।
तितिरी पनि चाखेँ, एकछिन बसेँ। त्यसपछि मेरो भिडियो चाहिँ यहीँ एन्ड हुन्छ।
हाय ल तितौरा, ए तितिरी।
Thank you for watching.